जब तपाईँ र मैले आदर्श मानेको व्यक्ति अथवा बेस्ट फ्रेन्डले जब तपाईँ र मेरो जीवनमा धोका दिएको थाहा पाउँछन्, तपाईँ र म चाहिँ एकदमै चिन्तित हुन्छौँ, किन यस्तो भइरहेको होला। जब तपाईँ र मेरो बिचमा हामीले कारोबार गरिरहेको हुन्छौँ, महिनौ वर्षौँ दिनमा पनि त्यो रिटर्न नआउँदाखेरि हामी निराशा हुने गर्छौँ। अझ कुनै साथीभाइको बिचमा त एउटा झगडा गर्ने, यस एकले अर्कालाई शारीरिक यातनाहरू दिएको पनि पाउँछौँ। हिजो लेनदेन हुँदाखेरि चाहिँ मिठो बोली बोल्ने, आज चाहिँ भनौँ न झगडा गर्ने, आक्रोशित हुने। त्यो भएको कारण गर्दा चाहिँ परमेश्वरको वचनले भन्दछन् कि मानिसको हृदय चाहिँ छली हुन्छ भनेर यर्मिया 17 अध्यायको 9 पदले भन्दछन्। हो, के थाहा मुखमा राम्रो बकलीमा छुरा। त्यो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ मानिसमा चाहिँ भरोसा चाहिँ गर्नु हुँदैन।